विगतमा हामीले धेरै कुराहरू देखेका छौँ र विगतलाई हामी हेर्छौँ भनेपछि विगतबाट अथवा इतिहासबाट हामी धेरै कुराहरू सिक्न सक्छौँ। तपाईँले विगतका समयमा धेरै कुराहरू देख्नु, विभिन्न इतिहासका कुराहरू सुन्नुभएको छ र त्यो इतिहासहरूबाट हामी धेरै कुराहरू सिक्न सक्छौँ, धेरै कुराहरू सुधार गर्न सक्छौँ र धेरै कुराहरू हाम्रो जीवनमा हामी बदलाव ल्याउन सक्छौँ। यदि हामी मण्डलीको इतिहासलाई हेर्छौँ भनेपछि हामी थुप्रै कुराहरू सिक्न सक्छौँ र हामी थुप्रै कुराहरू हाम्रो जीवनमा सुधार ल्याउन सक्छौँ र भविष्यमा गएर हामी के गर्नुपर्छ भन्ने कुराहरू पनि हामी विगतका समयमा भएका प्रभुका कामहरू र वचनमा रहेका ती महत्त्वपूर्ण कामहरूद्वारा हामी सिक्न सक्छौँ। आज हामी केही पबित्र आत्मा र मण्डलीको विषयमा आज हामी हेर्नेछौँ। पवित्र आत्माले विगतको समयमा, इतिहासको समयमा मण्डलीमा कस्तो किसिमको काम गर्नुभएको छ र प्रारम्भिक मण्डली अथवा सुरुवातको मण्डलीमा पवित्र आत्माले कसरी काम गर्नुभएको थियो भन्ने कुरा पनि हामी हेर्नेछौँ। यदि हामी मण्डलीलाई हेर्छौँ भनेपछि आज मण्डली भवन मात्र होइन, व्यक्ति हो र मण्डलीलाई एउटा ग्रुपिजम अथवा एउटा फेलोसिप अथवा एउटा झुन्डले पनि भनिन्छ। र त्यो समयमा अथवा पावल पत्रुसको समयमा चाहिँ मण्डली कस्तो थियो त, मण्डलीको सुरुवात कस्तो थियो त भन्ने कुराहरू आज हामी हेर्नेछौँ। यदि हामी प्रेरितको पुस्तकमा हेर्छौँ भनेपछि लुकाद्वारा लेखिएको यो पुस्तकमा हामी क्रिस्चियनहरूको प्रारम्भिक र मण्डलीको प्रारम्भिक र त्यो विकासलाई हामी वर्णन गरेको हामी पाउँदछौँ। र यसको त्यो पुस्तकको मुख्य उद्देश्य चाहिँ मण्डलीको जन्म अथवा प्रारम्भिक मण्डली र मण्डलीको वृद्धिको बारेमा हामी ती कुराहरू पाउँदछौँ। विशेष गरी यो पुस्तक चाहिँ थियोफिलस भन्ने व्यक्तिलाई चाहिँ लेखिएको थियो र त्यो समयमा मण्डली कस्तो थियो त भन्ने कुराहरू हामी प्रेरित 2 अध्यायको 42 देखि 47 सम्म हामी पाउँदछौँ। यहाँ यसरी लेखिएको छ, तिनीहरू प्रेरितहरूका शिक्षा, सङ्गति र रोटी भाँच्न र प्रार्थनामा भक्ति साथ लागिरहन्थे। हरेकको हृदयमा भय उत्पन्न भयो र प्रेरितहरूद्वारा धेरै अचम्मका कामहरू चिन्हहरू भए। विश्वास गर्नेहरू जति सबै एकसाथ बस्थे र तिनीहरूको सबै थोक साझा भए। तिनीहरूले आफ्ना सम्पत्ति र मालमत्ता बेचिकन जसजसलाई जे जे कुराको खाँचो पर्थ्यो सबैलाई ती बाँडिदिन्थे। तिनीहरू एकै मनका भई मन्दिरमा एकसाथ उपस्थित हुन्थे र घर घरमा रोटी भाँच्थे र तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली बस्थे र परमेश्वरको प्रशंसा गर्दै र सबै मानिसहरूबाट शुभेच्छा पाउँदै बस्थे। उद्धार पाउनेहरूलाई प्रभुले दिनदिनै तिनीहरूको सङ्ख्या थपिदिनु भयो। आमेन। यहाँ चाहिँ विशेष गरी के कुरा लेखिएको छ भनेपछि त्यो समयमा मण्डली कस्तो थियो त है। यहाँ भनिएको छ 42 कि तिनीहरू एकसाथ बस्थे अथवा एकसाथ खान्थे, रोटी भाँच्थे र प्रार्थनामा भक्ति साथ लागिरहन्थे। त्यो समयमा पनि प्रार्थनाका कुराहरूमा धेरै कुराहरू जोड दिइन्थ्यो र अचम्मका चिन्हहरू पनि हामी यहाँ भएको पाउँदछौँ। र एकसाथ बस्थे र सबै थोक चाहिँ साझा थिए भनेको छ। र तिनीहरूको जुन सम्पत्ति बेचिन्छ, जे कुराहरू बेचिए पनि जसजसले जे कुराको खाँचो पर्थ्यो तिनीहरूको खाँचो पुरा गरिदिन्थे अथवा बाँडिदिन्थे भनेको छ। र यसै गरी तिनीहरू खुसी र शुद्ध हृदयले एकापासमा मिलेर बस्थे र यसरी परमेश्वरको प्रशंसा गर्दै र उद्धार पाउनेहरूलाई त्यो समयमा प्रभुले दिनदिनै उनीहरूको सङ्ख्यामा वृद्धि गर्नुभएका कुराहरू हामी पाउँदछौँ। र यो उदाहरणीय मण्डली थियो त्यो समयमा, जुन व्यक्तिहरू सँगै बस्थे, परमेश्वरको प्रशंसा गर्दै प्रार्थनामा लागिरहन्थे, अचम्मका कामहरू हुन्थे र मण्डली चाहिँ वृद्धि हुन्थ्यो सङ्ख्यामा, अथवा गोस्पलाइजेसन अथवा इभेन्जलिजमका कुराहरू पनि हुन्थ्यो, सुसमाचारका कार्यहरू पनि हुन्थ्यो। त्यसकारण मण्डलीमा वृद्धि हुन्थ्यो र प्रशंसा गर्दै भनेपछि उनीहरू चाहिँ परमेश्वरको प्रशंसा गर्दै भक्ति साथ प्रशंसा गर्दै गर्थे र प्रेरितहरूद्वारा सिकाइएका वचनहरू, परमेश्वरको वचनहरू सिक्थे र मण्डलीमा एक प्रकारको इमान्दारिता, मण्डलीमा एक प्रकारको शुद्धता, मण्डलीमा एक प्रकारको पवित्रता र मण्डलीमा एक प्रकारको एकता र वृद्धि हामी यहाँ पाउँदछौँ। आज मण्डली त्यो समयमा कस्तो थियो भनेपछि एउटा पवित्र आत्माको शक्तिमा प्रशंसा, परमेश्वरको प्रशंसा गर्ने र प्रार्थनामा लागिरहने र युनिटी, एकतामा रहने र सबै व्यक्ति चाहिँ मण्डलीमा उपस्थित भइकन परमेश्वरको प्रशंसा गर्ने।
र वृद्धिका कुराहरू पनि यहाँ हामी देख्न पाउँछौँ। यसरी अहिलेको समयमा हामी त्यो मण्डलीबाट सिक्न सकिने कुराहरू धेरै छन्, जस्तै एकतामा बस्ने, उदाहरणीय बन्ने, एकअर्कालाई सहयोग गर्ने र एभेन्जलिजम अथवा सुसमाचारीय कार्यहरू गर्न सकिने कुराहरू हामी यहाँ पाउँदछौँ। र मण्डलीमा उपस्थित हुन किन जरुरी छ त? आज मण्डलीमै भेला हुन किन जरुरी छ? र मण्डलीमा एक भइकन किन प्रार्थना गर्ने, किन अगाडि बढ्ने भनेपछि हामी एकअर्काद्वारा उत्साह पाउँदछौँ, एकअर्काद्वारा हामी उत्साह र परमेश्वरले प्रशंसा गर्न अझ उत्साहित हुन्छौँ। किन भनेपछि म एउटा उदाहरण दिन चाहन्छु। कुनै बलिरहेको आगोमा जस्तै तपाईँले कुनै पनि दाउरा निकाल्नुहुन्छ भनेपछि त्यो दाउरा एकैछिनमा निप्छ, तर त्यही दाउरालाई फिर्ता लगेर त्यही आगोमा राख्नुहुन्छ, त्यो दाउरा धेरै भएर बलिरहेको आगोमा राख्नुहुन्छ भनेपछि त्यो अझ बल्छ। त्यसरी नै एकतामा त्यो प्रकारको शक्ति हुन्छ, एकतामा त्यो प्रकारको भाइचारा हुन्छ, सम्बन्ध हुन्छ, सहयोग हुन्छ, उत्साह हुन्छ। त्यस कारणले गर्दा मण्डलीमा वृद्धि हुन्छ र एक व्यक्तिको आत्मिक जीवनमा वृद्धि हुन सहायता गर्दछ। र मण्डलीमा आजभोलि के कुरा पाइन्छ भनेपछि एकता पाइँदैन कतिपय समयमा। र पावलले पनि यहाँ भनिएको छ कि म पावलको चाहिँ कसैले भन्छ अपोलोसको, म केफासको र म कसैले भन्छ म ख्रिस्टको हुँ भनेर भन्थे भनेर पावलले भन्दछ ती व्यक्तिहरूलाई। र पावलले भन्दछ कि के ख्रिस्ट बाँडिनु भएको छ? के पावल तिमीहरूको निम्ति क्रुसमा टाँगियो अथवा के पावलको नाउँमा तिमीहरूले बप्तिस्मा लियो? आज मण्डलीमा के प्रकारको विभेद छ भनेपछि तिमी त्यो मण्डलीको हौ, त्यो तिमी व्यक्तिको हौ, म त्यो पास्टरको हुँ अथवा त्यो अगुवाजनको हुँ, म विश्वासी, अथवा त्यो व्यक्ति त्यो हो, त्यो जातको हो। हामी जातीय र एक प्रकारको व्यक्तिगत रूपमा हामी भेदभावका कुराहरू गर्दछौँ, तर ख्रिस्टमा एक हुन जरुरी छ। त्यो विभेदले हामीलाई एकतामा ल्याउँदैन। यहाँ पावलले पनि ती कुराहरूमा जोड दिएको छ। आज यो वर्तमान मण्डलीले इतिहासको मण्डलीबाट के सिक्न जरुरी छ भनेपछि एक भई जिउन जरुरी छ। जसरी त्यो मण्डली चाहिँ एक भई जिउँथ्यो होइन, र बिचमा आएर कोरिन्थीको मण्डलीमा ती कुराहरू विभेदहरू पाइयो, तर पावलले यो उत्साह दिँदछ कि हामी एक भई जिउन जरुरी छ, किनभने ख्रिस्ट बाँडिनु भएको छैन। आमेन। ख्रिस्ट एक हुनुहुन्छ, हामी ख्रिस्टमा जिउन एकदमै जरुरी छ। र प्रेरित 1:8 भन्दछ, तर पबित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा, पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ। पबित्र आत्माको शक्तिद्वारा मात्र यो उदाहरणीय जीवन, उदाहरणीय मण्डली बन्न सक्छ। र पबित्र आत्मा कुनै पनि मण्डलीमा छैन भनेपछि त्यो मण्डलीमा एकता, इमान्दारिता र सहयोगका र खुसी र शुद्धता, पबित्र आत्माको शुद्धता हुन सक्दैन। त्यस कारणले गर्दा आज ख्रिस्टमा रहेर पश्चाताप गरेर हामी पबित्र आत्माको बप्तिस्मा लिनु जरुरी छ र पबित्र आत्माको वरदान पनि पाउन जरुरी छ। हामी प्रेरित 2:38 यी कुराहरू पाउँदछौँ। त्यस कारणले पबित्र आत्माको बप्तिस्मा, पानीको बप्तिस्मा र परमेश्वरमा रहेर ख्रिस्टमा एक भई जिउन एकदमै जरुरी छ। र परमेश्वरले हामीलाई पबित्र आत्मा दिनुभएको छ। जब ख्रिस्ट येशूले भन्नुहुन्छ कि यूहन्ना 14:26 हाम्रो सल्लाहकार चाहिँ को हुनुहुन्छ भनेपछि पबित्र आत्मा हुनुहुन्छ र उहाँले नै हामीलाई सिकाउनु हुनेछ भन्ने कुराहरू हामी यूहन्ना 14:26 हामी यहाँ पाउँदछौँ। यसै गरी हामी पुरानो इतिहास, पुरानो करारलाई हेर्छौँ भनेपछि हामी थुप्रै कुराहरू पाउँदछौँ। जस्तै मोसाको जीवन, अब्राहमको जीवन, दाउदको जीवनमा हामी योसेफको जीवनमा कसरी पबित्र आत्माले काम गर्नुभयो, कसरी पबित्र आत्मा उहाँलाई चलाउनु भयो पाउँदछौँ। र पबित्र आत्मासँग एकतामा नजिउँदा हामी कस्तो प्रकारको जीवन व्यक्तिहरूले भोगेको पनि हामी पाउँदछौँ। हामी साउलको जीवनलाई हेर्छौँ। साउलले डिसोबिडियन्स कारणले गर्दा उसले चाहिँ पबित्र आत्माले गुमाउनु पर्यो। उसको जीवनमा चाहिँ एउटा एक किसिमको पछि गएर उसले मृत्युलाई चाख्नु पर्यो, गएर एउटा पतन भयो जस्तो भयो। त्यस कारणले गर्दा हामी पाउँदछौँ कि उसको त्यो अनाज्ञाकारिताले गर्दा पबित्र आत्माले उसले छोडेको हामी पाउँदछौँ। तर जब पबित्र आत्माले कुनै व्यक्तिमा काम गरेको छ भनेपछि हामी पाउँदछौँ यहाँ कि दानियलको जीवनमा, दाउदको जीवनमा, मोसाको जीवनमा, अब्राहमको जीवनमा पबित्र आत्माले ठुलो ठुलो काम गर्नुभएको हामी पाउँदछौँ। सिम्सोनको जीवनलाई हेर्छौँ भनेपछि पबित्र आत्मा हुँदा उसले थुप्रै काम गर्न सके, तर जब उसले आफ्नो प्रायोरिटी, आफ्नो उसले दिनुपर्ने, परमेश्वरले दिनुपर्ने समयभन्दा एउटा दलिला नाम गरेको स्त्रीलाई उसले आफ्नो जीवनको सबै कुरा ठानेको कारणले गर्दा पवित्र आत्माद्वारा त्यागियो र उसको जीवनमा हामीले उसले दुःख पाएको हामी पाउँदछौँ। यसै कारणले गर्दा पवित्र आत्मा हाम्रो जीवनमा हुनुपर्दछ र पवित्र आत्माद्वारा नै हामी उदाहरणीय जीवन जिउन सक्छौँ र एउटा म्याच्योर परिपक्व जीवन जिउन सक्छौँ। यदि पवित्र आत्मा हाम्रो जीवनमा छैन भनेपछि हामी एउटा म्याच्योर हुन सक्दैनौँ, हामी परिपक्व भई विश्वासी भई हामी जिउन सक्दैनौँ। त्यस कारणले गर्दा यदि हामी पवित्र आत्मासँग जिउँदैछौँ भनेपछि हामी पक्कै पनि एउटा परिपक्वतामा जिउँदैछौँ। आमेन। त्यसकारण यहाँ भनिएको छ हिब्रू 6:1 यसकारण ख्रीष्ट सम्बन्धी प्राथमिकता सिद्धान्तहरू छोडेर हामी परिपक्वतातर्फ बढौँ, मृत्युतिर लैजाने कर्महरूबाट पश्चाताप र परमेश्वरमाथिको विश्वासका कुराको जग फेरि नबसालौँ भनेको छ। त्यसकारण परिपक्वतामा जिउन जरुरी छ भन्ने कुराहरू पनि हाम्रो यो वचनले हामीलाई सिकाउँदछ। र पवित्र आत्मा हुँदाखेरि हामी पतनबाट पनि बच्न सकिन्छ। आमेन। र परमेश्वरको वचन हाम्रो जीवनमा रहन्छ, परमेश्वरसँग हामी जिउँदैछौँ भनेपछि पतनबाट पनि हामी बच्न सक्छौँ। यहाँ भनिएको छ हिब्रू 5:11 यस विषयमा हामीले भन्नु त धेरै छ तर बुझाउन गाह्रो छ, किनकि तिमीहरूको सुन्ने शक्ति मन्द भएको छ, किनकि यतिको समयसम्म त शिक्षक भइसक्नु पर्दथ्यो, तर अझै पनि तिमीहरू कसैले परमेश्वरको वचन आधारभूत शिक्षाहरू सिकाउनु परेको छ। तिमीहरूलाई खाँदिलो भोजन होइन तर दुध चाहिन्छ। परिपक्वता नभएपछि अथवा पवित्र आत्मामा हामी सिक्दै जाँदैनौँ भनेपछि हामी पछि गएर हामी पतन हुन सक्छौँ। र यसकारण खाँदिलो भोजनको आवश्यक छ र हामीलाई असल शिक्षामा रहेर असल शिक्षामा बढेर हामी एउटा असल र खराब छुट्याउन सक्ने हुन जरुरी छ। तब मात्र हामी ती पतनका कुराहरूबाट हामी बच्न सक्छौँ। त्यस कारणले गर्दा आज मण्डलीमा जान नछोडौँ, एक भई जिउन नछोडौँ, एउटा उदाहरणीय भइकन एउटा मण्डली आज बढ्नु जरुरी छ। र पवित्र आत्मा सल्लाहकार हुनुहुन्छ, उहाँले हामीलाई सिकाउनुहुन्छ, उहाँले हामीलाई गाइड गर्नुहुन्छ। त्यसकारण मण्डली र मण्डलीमा जाउँ र परमेश्वरको जनहरूसँग मिलिकन एउटा एकता भइकन परमेश्वरको राज्यलाई फैलाउन हामी सहायता गरौँ र परमेश्वर र पवित्र आत्माको शक्तिमा यसरी नै हामी परिपक्वतामा अगाडि बढ्दै जाउँ। र मण्डली एउटा पवित्र आत्मामा जिउनु जरुरी छ, तब मात्र मण्डलीमा वृद्धि आउन सक्छ। आमेन। Thank you.